खरसाङको मकैबारी चिया बगान भित्र पर्ने कोदोबारी गाउँमा आज खरसाङ महकुमा बीडीओ लक्ष्मण विश्वास गाउँ भ्रमण गरेका छन्। 2017 अनि 18को पानीले जमिन दबेर करिब 14वटा घरको हालत खराब भएको थियो। यसै आधारमा कोदोबारी साथै समष्टि अध्यक्ष प्रणाम रसाइलीले एउटा डेपुटेसन बीडीओ कार्यालयमा बुझाइएको थियो। त्यही आधारमा आज बीडीओले गाउँ भ्रमण गरेका छन्। भ्रमण पश्चात बीडीओ लक्ष्मण विश्वासले 7 दिनभित्रमा एउटा टिम पठाउने अनि चाँडै बगान प्रबन्धकसित बसेर सिफ्टिङ गराउने वचन दिएका छन्।
आएको छ र
चिनी हाल्यो? ए, बिना चिनीको छोडिदिनु। एउटा बनाऊ, बनाऊ, बिना चिनीको।
आउने 7 दिनभित्रमा पञ्चायतको र इन्जिनियर साहब आउनेछ र जग्गाको लागि बातचित भए पश्चात यदि त्यो स्तरमा पनि भएन भने यो अझै उच्च स्तरीय हाई अथोरिटीमा लाने उहाँले वचन दिएको छ। र उहाँले जुन प्रकारको कोदोबारी वासीको निम्ति अहिले जुन चाहिँ पहिरोको जग्गाहरू हेर्नुभयो, घर हेर्नुभयो, उहाँको पूर्ण सहानुभूति तपाईँहरूप्रति छ र उहाँहरू यो एकदम इमान्दारीपूर्वक यो चिजलाई अघि बढाउने उहाँले बाचा दिनुभएको छ र सबैजनाले थप्पडी मारेर उहाँको यो बाचालाई, यो भिजिटलाई स्वागत गरिदिनु अनुरोध गर्दछु। परिणामस्वरूप बीडीओ सरले यो आश्वासन दिनुभएको छ, 6देखि 7 दिनभित्रमा, 6देखि 7 दिनभित्रमा हाम्रो यो क्षेत्र पाण्डु ग्राम पञ्चायतभित्र परेको नाताले पाण्डुको सेक्रेटरी साथै इन्जिनियर साहब आएर यहाँको पहिला सर्वे रिपोर्ट तयारी गर्नेछ। यहाँको जमिनको पोजिसन के छ, कस्तो छ, यो सब किनभने त्यो सर्वेको रिपोर्ट आधारले हुनेछ र त्यो सर्वेको रिपोर्ट पाए पश्चात हाम्रो बीडीओ सर स्वयं उहाँको इनिसिएटिभमा यहाँका चियाबारीका प्रबन्धक जो सञ्जय दास हुनुहुन्छ, उहाँसँग मिटिङ गरेर यसको समस्याको समाधान निकाल्नेवाला भएको छ। हुन सञ्जय दास पोजिटिभै छ, किनभने एउटा दुईवटा घर भए सायद अस्ति नै यो मिलिसकेको थियो, तर एउटा 14वटा घर, 14देखि 15वटा घर भएकोले गर्दाखेरि यसमा बीडीओ सरको एकदमै हस्तक्षेप अनिवार्य भएको हुनाले हामीले जुन प्रकारले तपाईँ हामी गयौँ।
चाका थोड़ा प्रॉब्लम है।
तो 14 फैमिली ना?
14 फैमिली, टोटल 14 फैमिली। ठीक है, अभी तो जो देखा तो वो ठीक ठाक नहीं है। वो रेनी सीजन में थोड़ा प्रॉब्लम हो जाएगा और प्रॉब्लम होगा तो ज़्यादा आदमी को प्रॉब्लम हो जाएगा। हाँ, इसलिए ठीक है, आप मेरा रिटर्न दिया, आप अभी 10 दिन, 5-7 दिन मेरा लगेगा। वहाँ पर एक सर्वे होगा, सर्वे टीम आ गया, आ जाएगा, वो जीपी सेक्रेटरी आ जाएगा, वो इंजीनियर भी आ जाएगा। क्या स्थिति है वो लिख के मेरे दे देगा। बाद में हम वो मैनेजर को सब बातचीत करूँगा और कितना लैंड लगेगा 14 जीपी के लिए, नहीं, नहीं, 14, हाँ, उसको साथ हम बातचीत करूँगा। और ये तो शिफ्टेड लगेगा, क्या है, मेरा इंजीनियर आ जाएगा, वहाँ पर जो प्रॉब्लम है वो बोल देगा, ठीक है? अभी वेट करिए, यहाँ पर तो प्रॉब्लम नहीं होगा, 1 मंथ बाद 2 मंथ प्रॉब्लम नहीं है। रेनी सीजन में प्रॉब्लम है। रेनी सीजन पे पहले हम थोड़ा